साथीहरु तपाईहरुको आज यो भिडियो म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एमओ एप्लिकेसन सही तरिकाबाट कसरी खोल्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एमओ एप्लिकेसनलाई सही तरिकाबाट खोल्नको लागि यदि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। ल साथीहरु लागौँ भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ एप्लिकेसनलाई खोल्नको लागि के गर्नुहोला, तपाईहरुले पनि आफ्नो मोबाइल फोनको इमो एप्लिकेसनलाई ओपन गर्नुहोला। इमो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एग्री गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एग्री गरिदिनु होला। एग्री गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईहरुले के गर्नुहोला, एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरुले जुन मोबाइल नम्बरबाट खोल्नको लागि चाहनुहुन्छ नि इमो एप्लिकेसन, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइरहेको छु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईहरुले जुन मोबाइल नम्बरबाट इमो एप्लिकेसन खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ ओके भन्ने अप्सन छ नि, यहाँ चाहिँ ओके भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ ओके गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ चाहिँ ओके गरिदिनु होला। फेरि ओके गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ पर्मिसन माग्छ, तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ 4 अङ्कको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडलाई यहाँ राख्नु होला। मेरो मोबाइल फोनमा पनि आउँछ, म चाहिँ आफ्नो ओटिपी कोडलाई यहाँ राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो ओटिपी कोडलाई राख्नु होला। ओटिपी कोडलाई राखिसकेपछि साथीहरु तपाईले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइलको के नेम राख्नको लागि चाहनुहुन्छ त्यो नेम यहाँ दिनु होला। म चाहिँ आफ्नो नेम दिइरहेको छु, तपाईले पनि आफ्नो नेम दिनु होला। साथीहरु म चाहिँ आफ्नो नेम यहाँ दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो नेम यहाँ दिनुहोला। नेम दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिक अप्सन छ नि, यहाँ चाहिँ टिक अप्सनमा फेरि क्लिक गर्नुहोला। फेरि टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमओ एप्लिकेसनको प्रोफाइलको फोटो लगाउनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, इमो एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि यहाँ चाहिँ क्यामेराको अप्सन छ नि, यहाँ चाहिँ क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। क्यामेराको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल चुज फ्रोम एल्बम भन्ने अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ चुज फ्रोम एल्बम भन्ने अप्सनमा क्लिक गर्नुहोला। चुज फ्रोम एल्बम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइसकेपछि साथीहरु तपाईहरुले जुन पनि फोटो लगाउनको लागि चाहनुहुन्छ नि इमो एप्लिकेसनको प्रोफाइलमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, तपाईहरुले पनि आफ्नो फोटोलाई यहाँबाट मिलाइलिनुहोला। फोटोलाई मिलाइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिक अप्सन छ नि, यहाँ चाहिँ टिक अप्सनमा क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ इमो एप्लिकेसनको प्रोफाइलमा फोटो सेट भइहाल्छ। फोटो सेट भइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिक अप्सन छ नि माथि, यहाँ चाहिँ टिक अप्सनमा क्लिक गर्नुहोला। टिक अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ स्किप गर्नको लागि अनि इमेल राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ स्किपको अप्सन छ नि, यहाँ चाहिँ स्किपको अप्सनमा क्लिक गर्नुहोला। स्किपको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। फेरि एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसन सही तरिकाबाट खुलिहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ एप्लिकेसनलाई खोल्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल हेर्नुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।